Hi guys, welcome back to another new episode of Nepse Knowledge. This is me Nabina Shrestha and you are watching Nepse Knowledge. हजुरहरूले भिडियोको थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ कि आज भिडियो कुन विषयमा बन्दैछ भनेर। यस आजको हाम्रो टपिक रहेको छ क्यान्डलस्टिक। हामी सबैलाई थाहा छ सेयर मार्केटमा हामी दुई तरिकाले पैसा कमाउन सक्छौँ, एउटा चाहिँ इन्भेस्ट गरेर र अर्को चाहिँ ट्रेड गरेर। अब इन्भेस्टमेन्टको लागि चाहिँ हामी फन्डामेन्टल एनालाइसिस गर्छौँ भने ट्रेडिङको लागि हामीले टेक्निकल एनालाइसिस गर्नुपर्ने हुन्छ। र टेक्निकल एनालाइसिस भन्ने बित्तिकै chart reading is very important, त्यसमाथि क्यान्डलस्टिक चार्ट। संसारको सबै ट्रेडर्सहरू जो पनि ट्रेडर हुनुहुन्छ उहाँहरू सबैजनाले क्यान्डलस्टिक चार्टलाई नै एनालाइसिस गरेर ट्रेडिङ गर्नुहुन्छ, चाहे उहाँहरूले स्मार्ट मनी कन्सेप्ट युज गरेको होस्, आइसिटी युज गरेको होस् या प्राइस एक्सन कन्सेप्ट युज गर्नुभएको होस्, सबैजनाले क्यान्डलस्टिक चार्टलाई नै हेरेर आफ्नो ट्रेडिङ डिसिजन अथवा ट्रेडिङ सेटअप बनाउनुहुन्छ। त्यसैले हामीले आजको भिडियोमा चाहिँ टेक्निकल एनालाइसिसको बेस क्यान्डलको बारेमा चाहिँ लर्न गर्छौँ। भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट भएकोले प्लिज सबैजनाले स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। Without further ado, let's start our topic.
Okay guys, अहिले चाहिँ हामी क्यान्डलस्टिक चार्टलाई हेरिरहेको छौँ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ यो ग्रिन अनि यो रेड कलर चाहिँ एक आपसमा मिलेर यो चार्ट चाहिँ फर्म भएको छ। अब संसारमा जति पनि ट्रेडर हुनुहुन्छ उहाँहरूले यही क्यान्डलस्टिक चार्टलाई नै हेरेर आफ्नो ट्रेड चाहिँ सेटअप गर्नुहुन्छ, चाहे उहाँहरूले चाहिँ आइसिटी कन्सेप्ट होस् या स्मार्ट मनी कन्सेप्ट होस् या प्राइस एक्सन होस्, अरू कसैले चाहिँ demand and supply, support and resistance हैन, अथवा ट्रेन्ड ट्रेडिङ गर्नुहुन्छ, सबैजनाको बेस भनेको चाहिँ के हो त यो क्यान्डलस्टिक चार्ट हो। त्यसैले हामीले चाहिँ क्यान्डलको बारेमा चाहिँ बुझ्न चाहिँ एकदमै आवश्यक छ। एकदमै बेसिक हो तर एकदमै के हो त इम्पोर्टेन्ट हो। अब हजुरहरूले यो चार्टमा हेर्नुहुन्छ भने धेरै थरीको क्यान्डलहरू देख्न सक्नुहुन्छ। सानसानो क्यान्डलहरू पनि छ, ठुल्ठुलो क्यान्डलहरू पनि छ हैन। कुनै क्यान्डलमा चाहिँ यस्तो बडी मात्र छ भने कुनै क्यान्डलमा चाहिँ यसरी विकहरू पनि देख्न सकिन्छ। अब यहाँ भएको क्यान्डलहरूमध्ये हामीले के कुरा चाहिँ हेर्न सक्छौँ भने यहाँनिर दुईवटा कलरको क्यान्डलहरू छन्, एउटा चाहिँ रेड कलर र अर्को चाहिँ ग्रिन कलर। अब यो क्यान्डलको कलरहरू चाहिँ कसरी फर्म हुन्छ अथवा रेड कलरको क्यान्डल कसरी फर्म हुन्छ अथवा ग्रिन कलरको क्यान्डल कसरी फर्म हुन्छ, पहिला हामी त्यो कुरालाई बुझौँ। ओके, फर्स्टमा चाहिँ हामी यो क्यान्डलको बेसिक मिनिङलाई बुझौँ। मैले यो क्यान्डलको बेसिक मिनिङलाई चाहिँ मेरो पहिलाको भिडियोमा पनि एक्सप्लेन गरिसकेको छु। जब मैले ट्रेन्ड लाइन ड्र गर्न सिकाएको थिएँ त्यो भिडियोमा मैले यो क्यान्डलको बेसिक मिनिङलाई चाहिँ हल्का एक्सप्लेन गरिदिएको छु र आज म फेरि त्यो कुरालाई रिपिट गर्छु, किनभने आज हामी क्यान्डलको बेसमा नै बसेर भिडियो बनाएको कारणले गर्दाखेरि यदि जो कोहीले पनि मेरो भिडियो चाहिँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने उहाँहरूको लागि पनि एकदमै हेल्पफुल होस् भनेर म फेरि पनि यो क्यान्डलको मिनिङलाई चाहिँ एकचोटि रिपिट गर्छु। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर दुईवटा कलरको क्यान्डल छ। अघि हामीले चार्टमा देखेअनुसार यहाँनिर रेड कलर र ग्रिन कलरको क्यान्डल छ। अब यो क्यान्डलहरूलाई चाहिँ हामी इन्डिभिजुअली बुझौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यो क्यान्डलको जुन यो बक्स छ यसलाई चाहिँ हामी क्यान्डलको बडी भन्छौँ। यो ग्रिन क्यान्डलमा पनि सेम नै भयो, यो जुन बक्स छ यसलाई हामी क्यान्डलको बडी भनेर बुझ्छौँ। अब यो बक्सभन्दा माथि देखिने जुन यो विक छ तल र माथिको साइडमा, यसलाई चाहिँ हामी क्यान्डलको विक अथवा स्याडो भनेर बुझ्छौँ। ग्रिन क्यान्डलमा पनि सेम नै भयो, यो माथि र यो तलको स्टिकलाई हामी विक अथवा स्याडो भनेर बुझ्छौँ। अब यो दुइटै क्यान्डलमा के कुराको मात्र डिफ्रेन्स छ भने रेड क्यान्डलमा सधैँ ओपनिङ प्राइस यहाँ माथि भएर क्लोजिङ प्राइस चाहिँ यहाँ तलपट्टि हुन्छ भने ग्रिन क्यान्डलमा चाहिँ ओपनिङ प्राइस यहाँ तल सुरु भएर क्लोजिङ प्राइस चाहिँ यहाँ माथि हुन्छ। र यो क्यान्डलको विकले चाहिँ हामीलाई के इन्डिकेट गर्छ भने यो माथिपट्टिको विकले चाहिँ हामीलाई क्यान्डलको हाइएस्ट प्राइसलाई इन्डिकेट गराउँछ भने यो तलपट्टिको विकले चाहिँ हामीलाई क्यान्डलको लोएस्ट प्राइसलाई इन्डिकेट गराउँछ। सेम ग्रिन क्यान्डलमा पनि यो क्यान्डलको माथिको विकले हामीलाई हाइएस्ट प्राइसलाई इन्डिकेट गराउँछ भने यो तलको विकले हामीलाई क्यान्डलको लोएस्ट प्राइसलाई इन्डिकेट गराउँछ। अब यति कुरा बुझिसकेपछि हामी यो रेड कलरको क्यान्डल र ग्रिन कलरको क्यान्डल चाहिँ कसरी फर्म हुन्छ त्यो कुरालाई बुझौँ। यदि कुनै पनि क्यान्डलको प्राइस यहाँ तल ओपन भएर माथि गएर क्लोज हुन्छ भने त्यहाँ चाहिँ ग्रिन कलरको क्यान्डल फर्मेसन हुन्छ। त्यसै गरी यदि कुनै पनि क्यान्डलको प्राइस चाहिँ यहाँ माथिबाट ओपन भएर यदि त्योभन्दा तल गएर यसरी क्लोज हुन्छ भने त्यहाँ चाहिँ रेड कलरको क्यान्डल फर्मेसन भएको हुन्छ। अब यो ग्रिन कलरको क्यान्डललाई हामी बुलिस क्यान्डल भनेर बुझ्छौँ भने यो रेड कलरको क्यान्डललाई हामी बियरिस क्यान्डल भनेर बुझ्छौँ। तर यति भन्दै गर्दा हजुरहरूले के कुरा पनि याद गर्नुपर्छ भने sometimes this green candle can be a bearish candle as well as this red candle can be a bullish candle. अब यहाँ आएर हजुरहरूलाई कन्फ्युजन हुनसक्छ, तर म यो कन्फ्युजनलाई पनि क्लियर गरिदिन्छु। हामीले सधैँ यो क्यान्डलको कलर हेरेर मात्र bullish candle or bearish candle भनेर डिसिजन लिनु हुँदैन। हामीले चाहिँ सधैँ क्यान्डलको कलर भन्दा पनि बाइङ अथवा सेलिङ प्रेसरको आधारमा चाहिँ क्यान्डललाई डिसाइड गर्छौँ बुलिस हो या बेरिस हो भनेर। ओके, यो कुरालाई अब हामी बुझौँ। ओके गाइज, हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ मैले केही क्यान्डलहरूलाई चाहिँ यसरी कलेक्सन गरेर राखेको छु र यो कलेक्टिभ क्यान्डल्सहरूलाई चाहिँ मैले बुलिस क्यान्डल भनेर नाम दिएको छु। मैले अघि पनि भनिसकेको छु, कहिले पनि हामीले क्यान्डलको कलर मात्र हेरेर चाहिँ यो बुलिस हो या बियरिस क्यान्डल हो भनेर चाहिँ डिसाइड गर्दैनौँ। हामी सधैँ बाइङ अथवा सेलिङ प्रेसरको आधारमा चाहिँ बुलिस क्यान्डल हो या बियरिस क्यान्डल हो भनेर डिसाइड गर्छौँ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ ग्रिन कलरको क्यान्डलहरू पनि छ र यहाँ एउटा रेड कलरको क्यान्डल पनि छ र यो पनि एउटा बुलिस क्यान्डल नै हो। यो कुरा चाहिँ अब किन हो भन्ने कुरा म हजुरहरूलाई बुझाउँछु। सुरुमा हामी यो फर्स्टको क्यान्डललाई हेरौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यो क्यान्डलमा चाहिँ कुनै पनि विक छैन, बडी मात्र छ, राइट? हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ यो क्यान्डलमा चाहिँ प्राइस यहाँनिर ओपन भएर सिधै माथि गएर यहाँनिर क्लोज भएको छ। यस्तो क्यान्डलहरू चाहिँ हामी जब पनि मार्केटमा पोजिटिभ सर्किट लागेको हुन्छ त्यो टाइममा देख्न सक्छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ प्राइस यहाँनिर ओपन भएर अलिकति पनि तल नगइकन सिधै माथितिर गएर क्लोज भएको छ। त्यसैले मैले चाहिँ यो क्यान्डललाई एक्सट्रिम बुलिस क्यान्डल भनेर नाम दिएको छु। अब हामीले यो क्यान्डलमा हेर्ने हो भने यो क्यान्डलमा पनि बडी चाहिँ एकदमै ठुलै छ, तर यहाँ चाहिँ के हो त एउटा सानो सानो विकहरू चाहिँ फर्मेसन भएको छ। हामीले यहाँ हेर्न सक्छौँ यो क्यान्डलको ओपनिङ चाहिँ यहाँ भएर यो क्यान्डलले चाहिँ फेरि आफ्नो ओपनिङ प्राइसभन्दा पनि तल पनि गएर चाहिँ विक बनाएको छ र त्योभन्दा माथि गएर पनि हाइएस्ट प्राइसमा नि विक बनाएको छ, तर प्राइस चाहिँ क्लोज हुँदाखेरि चाहिँ यहाँ आएर चाहिँ क्लोज भएको छ। यसरी चाहिँ यो क्यान्डल फर्मेसन भएको छ र यसलाई चाहिँ मैले भेरी बुलिस क्यान्डल मात्र भनेको छु, किनभने एक्सट्रिम बुलिस क्यान्डलमा चाहिँ यसरी विकहरू नै बनेको हुँदैन। यो क्यान्डलहरू चाहिँ हामी त्यस्तै यो क्यान्डललाई नि हामी अप ट्रेन्डमा र्याली गइरहन्छ नि त्यो ठाउँमा पनि हामी देख्न सक्छौँ। त्यसै गरी यहाँनिर अर्को क्यान्डल छ, यहाँ पनि हजुरहरूले देख्न सक्नुहुन्छ यो क्यान्डलको बडी पनि छ, विक पनि छ, राइट? यो क्यान्डलको ओपनिङ चाहिँ कहाँ भयो त? यहाँ भएको छ र क्लोजिङ चाहिँ यहाँ भएको छ। तर यो क्यान्डलको चाहिँ प्राइस यहाँ ओपन भएर योभन्दा तल पनि गएको छ र फेरि पनि प्राइस चाहिँ ब्याक गएर यहाँ माथि नै गएर क्लोज भएको छ। भनेपछि यहाँनिर बाइङ प्रेसर छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसैले हामी यसलाई पनि बुलिस क्यान्डलको रूपमा लिन सक्छौँ। एक्सट्रिम बुलिस नभनौँ, भेरी बुलिस पनि नभनौँ, यो चाहिँ एकदमै नर्मल बुलिस क्यान्डल भयो। त्यसै गरी हामीले यो क्यान्डल हेर्ने हो भने यहाँ पनि हजुरले देख्न सक्नुहुन्छ बडी चाहिँ यो क्यान्डलको एकदमै सानो छ हैन। यहाँनिर चाहिँ यो क्यान्डलको प्राइस चाहिँ यहाँ ओपन भएर यहाँनिर क्लोज भएको छ, तर यो क्यान्डल चाहिँ यहाँ ओपन भए पनि यसले चाहिँ एकदमै लोवर प्राइसलाई पनि टच गरेको छ, तर प्राइस चाहिँ फेरि पनि ब्याक भएर माथि नै गएर क्लोज भएको छ। अब यो देख्दाखेरि चाहिँ हामीले यहाँनिर के थाहा पाउन सक्छौँ भने यो क्यान्डलमा नि एकदमै बाइङ प्रेसर चाहिँ एकदमै हाई छ, राइट? प्राइस यहाँसम्म आएको प्राइस पनि बायर्सहरूले चाहिँ पुस गरेर यहाँ माथिसम्म पुर्याउनु भएको छ। यो देखेर चाहिँ हामीले के अन्दाज लगाउन सक्छौँ भने यहाँ पनि एकदमै बाइङ प्रेसर चाहिँ देखिन सकिन्छ। यो त भयो ग्रिन क्यान्डलहरू। अब यहाँनिर मैले यो रेड क्यान्डलको राख्नुको मिनिङ चाहिँ के हो त? यो पनि एउटा बुलिस क्यान्डल नै हो, किनभने हजुरले देख्न सक्नुहुन्छ यो रेड क्यान्डलको प्राइस चाहिँ यहाँ ओपन भएर क्लोज चाहिँ यहाँ भएको छ, तर प्राइस यहाँ क्लोज हुनुभन्दा अगाडि प्राइसले एकदमै यो लोवर पार्टमा गएर पनि प्राइसलाई चाहिँ टच गरेको छ र यहाँबाट फेरि बाउन्स ब्याक भएर प्राइस चाहिँ यहाँ माथि नै गएर क्लोज भएको छ। अब यो देख्दा पनि हामीले के बुझ्न सक्छौँ भने यो क्यान्डलको ओपनिङ प्राइसबाट प्राइस जति नै झरेर तल गए पनि यहाँ फेरि बायर्सहरू चाहिँ एन्टर भएको छ र बायर्सहरूले चाहिँ एकदमै बाइङ प्रेसर दिएर चाहिँ यो क्यान्डलको क्लोजिङ चाहिँ यहाँ माथि नै गराएको छ र यो हामीले यहाँनिर बाइङ प्रेसर देख्न सक्छौँ। त्यसैले हामीले यसलाई बुलिस क्यान्डल भनेर बुझ्छौँ। त्यसै गरी अब हामी बुझौँ यो बेरिस क्यान्डललाई। यहाँ पनि हजुरले देख्न सक्नुहुन्छ मैले केही क्यान्डलहरूलाई चाहिँ कलेक्सन गरेर राखेको छु। अघि हामीले देखे जस्तै यहाँ पनि हामीले देख्न सक्छौँ यो रेड क्यान्डलको एउटा होल बडी छ, यहाँ चाहिँ कुनै पनि विकहरू चाहिँ हामी देख्दैनौँ। यसलाई चाहिँ मैले एक्सट्रिम बियरिस क्यान्डल भनेर नाम दिएको छु।
अब यो किन मैले दिएँ भन्दाखेरि हजुरले यहाँ देख्न सक्नुहुन्छ, यो क्यान्डलको प्राइस चाहिँ यहाँ ओपन भएर सिधै यहाँ गएर क्लोज दिएको छ। यहाँनिर हामीले कुनै पनि विक चाहिँ देख्न सक्दैनौँ। प्राइस चाहिँ एकदमै एग्रेसिभली आएर यसरी यहाँ आएर क्लोज भएको छ। अब यस्तो क्यान्डल चाहिँ हामी मार्केटले जब नेगेटिभ सर्किट दिएको हुन्छ त्यो टाइममा चाहिँ देख्न सकिन्छ। त्यसै गरी यहाँनिर अर्को क्यान्डल छ। यो क्यान्डलमा पनि बडी चाहिँ एकदमै ठुलै छ, तर यहाँ चाहिँ केही विकहरू पनि फर्मेसन भएको हामी देख्न सक्छौँ। यो बडीमा पनि प्राइस चाहिँ यहाँनिर ओपन भएको छ र प्राइस यहाँनिर ओपन भएर योभन्दा माथि पनि गएको छ र प्राइस फेरि पनि फल डाउन भएर यहाँ तलसम्म नै आएको छ, तर फाइनली इनमा चाहिँ प्राइसले यहाँनिर आएर क्लोज दिएको छ। मतलब यहाँ पनि हामी एकदमै सेलिङ प्रेसर छ भन्ने कुरालाई चाहिँ बुझ्न सक्छौँ। अब यो दुईटा क्यान्डलहरूलाई चाहिँ मैले एक्सट्रिम बेयरिस र भेरी बेयरिस क्यान्डल भनेर नाम दिएको छु र हजुरहरूले यहाँ यो सेक्सनमा हेर्नुहुन्छ भने यहाँनिर मैले नर्मल बेयरिस क्यान्डल भनेर नाम दिएको छु। जस्तै यो क्यान्डलमा हेर्ने हो भने हामीले यहाँ बडी पनि देख्न सक्छौँ र विक पनि त्यति नै देख्न सक्छौँ। तर हामीले यहाँ याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि प्राइस चाहिँ यहाँनिर ओपन भएर यति माथि पनि गएको थियो, तर प्राइस फेरि यहाँनिर सस्टेन गर्न सकेन र प्राइस फेरि झरेर आएर चाहिँ यो ठाउँमा क्लोज भएको छ। त्यसैले यसलाई हामी बेयरिस क्यान्डल भनेर भन्छौँ। त्यसपछि हामी यो नेक्स्ट क्यान्डलमा जाउँ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ यो क्यान्डलमा चाहिँ विक एकदमै लामो छ। यो क्यान्डलको पनि प्राइस चाहिँ यहाँ ओपन भएको छ र प्राइस यहाँ ओपन भएर र यहाँबाट नै प्राइसले एकदमै ट्राभल गरेर यति माथिसम्म गएको छ, तर प्राइस यहाँ गएर सस्टेन हुन सकेन र प्राइस फेरि पनि फल ब्याक भएर यो ठाउँमा आएर क्लोज भएको छ। अब हामीले यो देख्दै गर्दा के बुझ्न सक्छौँ भने यहाँ पनि एकदमै सेलिङ प्रेसर छ भन्ने कुरालाई चाहिँ हामी बुझ्न सक्छौँ। त्यसै गरी हामी यो नेक्स्ट क्यान्डलमा हेर्ने हो भने यो क्यान्डलको बडी त एकदमै ग्रिन छ होइन। यो ग्रिन क्यान्डल भए तापनि यो पनि एउटा बियरिस क्यान्डल हो। किन भन्दाखेरि प्राइस यो क्यान्डलको यहाँ ओपन भएर क्लोज चाहिँ यहाँ भएको छ, तर प्राइस यहाँ क्लोज हुनुभन्दा अगाडि प्राइसले यो क्यान्डलमा पनि एकदमै माथिसम्म ट्राभल गरेको छ, यहाँसम्म आएर ट्राभल गरेको छ र यो ठाउँमा सस्टेन हुन सक्दैन र यहाँ एकदमै सेलिङ प्रेसर आएपछि प्राइस फेरि फल ब्याक भएर चाहिँ यहीँ आएर क्लोज दिएको छ। अब यो सबै क्यान्डलहरूमा हामीले के देख्न सक्छौँ त सेलिङ प्रेसर चाहिँ एकदमै ज्यादा छ, जसले गरेर चाहिँ प्राइस जति माथि गए पनि तल नै आएर क्लोज भएको छ। त्यसैले हामीले चाहिँ यसलाई बियरिस क्यान्डल भनेर बुझ्छौँ। अब मार्केटमा हामीले यो बियरिस अनि त्यसपछि बुलिस क्यान्डल मात्र नभइकन अरू केही क्यान्डलहरू हुन्छ जसलाई चाहिँ मैले राखेको छु। यस्तो क्यान्डलहरू पनि हामी मार्केटमा देख्न सक्छौँ। र यो यहाँ हजुरहरूले हेर्ने हो भने बडी पनि सानो सानो छ, विकहरू पनि तल माथि उता उतरै देखिन्छ होइन। यस्तो क्यान्डलहरूलाई चाहिँ हामी न बियरिस न बुलिस, यस्तो क्यान्डललाई चाहिँ हामी के भन्छौँ त इनडिसिजन क्यान्डल भनेर भन्छौँ। किनभने यो क्यान्डल हेरेर चाहिँ हामी डिसाइडै गर्न सक्दैनौँ कि मार्केट चाहिँ कता गइरहेको छ, प्राइस कता गइरहेको छ भनेर चाहिँ हामी डिसाइडै गर्न सक्दैनौँ। त्यसैले हामीले चाहिँ यसलाई इनडिसिजन क्यान्डल भन्छौँ। अब यो क्यान्डलहरूलाई चाहिँ हामी एकचोटि चार्टमा गएर पनि बुझौँ। ओके, फेरि पनि हामी एकचोटि चार्टमा आइसकेको छौँ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ मैले क्यान्डल स्टिक चार्ट ओपन गरेको छु र अघि हामीले हेरेको क्यान्डलहरूलाई चाहिँ हामी यो चार्टमा पनि खोज्छौँ र एकचोटि हेरेर बुझ्छौँ। तर त्योभन्दा अगाडि म हजुरहरूलाई के बुझाउन चाहन्छु भने हामीले सधैँ चार्ट हेर्दा चाहिँ कुनै न कुनै टाइम फ्रेममा हेरिरहेको हुन्छौँ। जस्तै हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँ डिफ्रेन्ट टाइम फ्रेमहरू छन्, minutes, hour, days, weeks, month, यहाँ धेरै टाइम फ्रेमहरू चाहिँ हामी देख्न सक्छौँ। यो स्मल टाइम फ्रेमदेखि यो हायर टाइम फ्रेमसम्म हामी चार्टलाई चाहिँ देख्न सक्छौँ। अब हामीले यदि चार्टलाई वान डेको टाइम फ्रेममा हेरिरहेछौँ भने यो एउटा क्यान्डलले, एउटा सिङ्गल क्यान्डलले चाहिँ हामीलाई वान डेको प्राइस एक्सनलाई इन्डिकेट गराउँछ। जस्तै यसलाई हामी एकचोटि जुम गरेर हेरौँ। सपोज हामी यो ग्रिन क्यान्डललाई रिड गरेर हेरौँ, यो क्यान्डलको चाहिँ ओपनिङ प्राइस हामी यहाँ देख्न सक्छौँ। ग्रिन क्यान्डलको ओपनिङ प्राइस त यहाँ तल हुन्छ नि होइन। यो क्यान्डलको चाहिँ ओपनिङ प्राइस हामी यो राइट साइडमा पनि देख्न सक्छौँ, 1872.09 छ। यो प्राइस चाहिँ 1872.09मा ओपन भएर क्लोज चाहिँ कहाँ भएको छ त देख्न सक्छौँ, 1962.39 समथिङमा चाहिँ क्लोज भएको छ। मतलब एक दिनमा चाहिँ प्राइस यहाँ ओपन भएर यहाँसम्म पुगेको छ। त्यसै गरी यो रेड क्यान्डललाई हामी रिड गर्छौँ भने हजुरहरूले देख्न सक्नुहुन्छ रेड क्यान्डलको ओपनिङ प्राइस सधैँ माथि हुन्छ र क्लोजिङ प्राइस चाहिँ तल हुन्छ। अब हामीले यहाँ हेर्ने हो भने हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ एउटा विक पनि देख्न सक्नुहुन्छ। अब यो क्यान्डललाई हामी कसरी रिड गर्छौँ त, प्राइस चाहिँ यहाँनिर ओपन भएको छ र प्राइस यहाँबाट ओपन भएर यसको योभन्दा माथि हाइएस्ट 1980मा पनि पुगेको छ। या फेरि यहाँबाट झरेर चाहिँ एकदमै लोएस्टमा 1929सम्म पुगेर फेरि क्लोज चाहिँ कहाँ भएको छ त? 1934मा क्लोज भएको छ। मतलब यो क्यान्डलले चाहिँ एक दिनभित्र यहाँ ओपन भएर यहाँ क्लोज भएर हाइएस्टमा प्राइस यहाँ बनाएको छ र लोएस्टमा चाहिँ यहाँसम्म पनि गएको छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। अब यो क्यान्डललाई हामी वान डेको टाइम फ्रेममा हेरिरहेछौँ, राइट? वान डेको टाइम फ्रेममा हेरिरहेछौँ, मतलब यो चाहिँ वान डेको प्राइस एक्सन भयो। यदि हामी चार्टलाई चाहिँ यसरी सपोज वान विकको टाइम फ्रेममा हेर्छौँ भने एउटा क्यान्डल बराबर वान विकको प्राइस मुभमेन्टलाई चाहिँ हामी बुझ्न सक्छौँ। जस्तै अहिले हामी हेरिरहेको यो के हो त? वान विकको चार्ट हो भनेपछि यो क्यान्डलले चाहिँ वान विकभरिको प्राइस एक्सनलाई चाहिँ इन्डिकेट गर्छ। वान विकभित्र चाहिँ यो चार्ट, वान विकभित्र चाहिँ यो क्यान्डलको ओपनिङ प्राइस यहाँ छ भने क्लोजिङ प्राइस चाहिँ यहाँ तलपट्टि छ। त्यसै गरी प्राइसको चाहिँ यहाँ हजुरहरूले विक पनि देख्न सक्नुहुन्छ। यो क्यान्डललाई हामीले रिड गर्ने हो भने हामीले यहाँ देख्न सक्छौँ वान विकभित्र चाहिँ यो क्यान्डल फर्मेसन भएको क्यान्डल हो। यो क्यान्डलको ओपनिङ प्राइस चाहिँ हामी यहाँ देख्न सक्छौँ टू कति छ, 2042 समथिङमा छ होइन। यहाँ ओपन भएर प्राइस चाहिँ यहाँनिर गएर क्लोज भएको छ। क्लोज कतिमा भएको छ हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, यो ग्रिन अलिकति हाइलाइट भएको छ। 2131.49मा गएर चाहिँ प्राइस क्लोज भएको छ। प्राइस ओपन यहाँ भएको छ, क्लोज यहाँ भएको छ। प्राइसले यहाँ माथिसम्म ट्राभल पनि गरेको छ र यहाँ तलसम्म पनि आएको छ। यसरी हामीले डिफ्रेन्ट टाइम फ्रेमलाई क्यान्डललाई हेर्दाखेरि सधैँ के याद गर्नुपर्छ भने विकमा हेर्दैछौँ भने एउटा क्यान्डल बराबर वान विक, अनि त्यसै गरी डेमा हेर्दैछौँ भने एउटा क्यान्डल बराबर वान डे। क्यान्डल चाहिँ हामी जुन टाइम फ्रेममा हेर्दैछौँ एउटा क्यान्डल बराबर त्यही टाइम फ्रेमको प्राइस एक्सनलाई चाहिँ इन्डिकेट गर्छ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। ओके, अब चाहिँ हामी यो चार्टमा अघि हामीले पढेको क्यान्डलहरूलाई सर्च गर्दै हेर्छौँ, यसो आइडेन्टिफाई गर्ने कोसिस गर्छौँ। ओके, हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ एउटा नर्मल बुलिस क्यान्डल र त्यसपछि यहाँ लगतै एकदमै एक्सट्रिम बुलिस क्यान्डल देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ पनि देख्न सक्नुहुन्छ बुलिस क्यान्डल, राइट? त्यसै गरी हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ bearish candle, normal bearish candle, त्यसपछि यहाँनिर अर्को भेरी बेरिस क्यान्डल देखिन्छ। त्यसै गरी यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ एक्सट्रिम बेरिस क्यान्डल र त्यसै गरी हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ इन्डिसिजन क्यान्डलहरू पनि। अब मैले यो चार्टमा आएर हजुरहरूलाई क्यान्डल देखाउनुको कारण अथवा आइडेन्टिफाई गराउनुको कारण चाहिँ के हो भन्दाखेरि हामीले कहिले पनि यो सिङ्गल क्यान्डल हेरेर ट्रेडिङ डिसिजन लिँदैनौँ। किन भन्दाखेरि तपाईँहरूले चाहिँ कतै कतै युट्युबरहरूले चाहिँ के गरेको देख्नुहुन्छ भने एउटा सिङ्गल क्यान्डलले चाहिँ यस्तो एउटा ठाउँहरू लिनुहुन्छ होइन। जस्तै यहाँनिर एउटा बुलिस क्यान्डल फर्म भएको छ र मार्केट चाहिँ यसरी 3 दिनको लागि मात्र भयो नि यसरी माथि गएको छ नि होइन। यसरी एउटा सिङ्गल क्यान्डललाई हेरेर हामीले ट्रेडिङ डिसिजन लियो भने समटाइम्स अब लकिली कहिलेकाहीँ चाहिँ विन गर्न सकिन्छ, तर धेरै जसो चाहिँ हामी एउटै क्यान्डलमा डिपेन्ड भयो भने हामी चाहिँ लस पनि भोग्नुपर्ने हुन्छ। जस्तै हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ यहीँ पनि यो एउटा नर्मल बुलिस क्यान्डल हो। यदि हामीले यो क्यान्डलमा बाई गरेको भए सपोज हामीले यो 3 डेजको प्रफिट लिन सक्छौँ, राइट? त्यसै गरी हामीले यहाँ अर्को एउटा बुलिस क्यान्डल पनि देख्न सक्छौँ, यो रेड कलरको बुलिस क्यान्डल छ। यहीँ पनि हामीले बाई गरेको भए यो हामीले नेक्स्ट डे चाहिँ हाम्रो प्रफिट हामीले यहाँनिर देखिरहेको छौँ। तर यो सिङ्गल क्यान्डललाई मात्र हामीले डिसिजन लिने भने हामीले जस्तै यहाँ पनि त एउटा बुलिस क्यान्डल छ, यो क्यान्डलमा हामीले किनेको भए हामी यहाँ कति लसमा हुन्थ्यौँ त होइन। त्यसैले हामीले चाहिँ मैले बुझाउन खोजेको कुरा चाहिँ के हो भने सिङ्गल क्यान्डल हेरेर कहिले पनि ट्रेडिङ डिसिजन लिनु हुँदैन। हामीले यो क्यान्डल सँगसँगै अरू धेरै कुराहरू चाहिँ एड गरेर हेर्छौँ, जसले गर्दा चाहिँ हामीलाई कन्फर्मेसन मिल्छ र मात्र हामी ट्रेडिङ डिसिजन लिन्छौँ। जस्तै यो जुन क्यान्डल यहाँनिर फर्म भएको छ, यो क्यान्डल चाहिँ यो सँगसँगै यदि भोल्युम पनि राइज भएको छ र यो क्यान्डल जुन ठाउँमा फर्मेसन भएको छ, यदि यो क्यान्डल चाहिँ हामी यो लेफ्ट साइडमा गएर हेर्ने हो भने एकदमै मेजर सपोर्ट अथवा डिमान्ड जोन होइन, केही कन्फ्लुएन्स जोनहरू छ भने, कुनै पनि एउटा इन्डिकेटरको पर्फेक्ट बाई जोनमा छ भने होइन, अरू धेरै कुराहरू चाहिँ एडअप गरिसकेपछि मात्र बल्ल हामी क्यान्डलको पनि कन्फर्मेसन लिएर मात्र बाइङ डिसिजन लिन्छौँ अथवा सेलिङ डिसिजन लिन्छौँ। त्यसैले मैले चाहिँ हजुरहरूलाई अवेर गर्नको लागि चाहिँ यो चार्टमा आएर क्यान्डलहरू चाहिँ आइडेन्टिफाई गर्न खोजेको। ओके, अब यति बुझ्नु भएपछि चाहिँ हजुरहरूले क्यान्डलको बेसिक मिनिङलाई पनि बुझ्नुभयो होला। मैले अघि पनि भनिसकेँ, एउटा सिङ्गल क्यान्डल हेरेर चाहिँ हामी कुनै पनि आफ्नो बाइङ अथवा सेलिङ डिसिजन लिन सक्दैनौँ। अरू धेरै कन्फर्मेसनहरू लिएर मात्र त्यसमा बल्ल क्यान्डलको कन्फर्मेसनलाई एड गरेर मात्र हामी आफ्नो ट्रेडिङ डिसिजन चाहिँ लिन्छौँ। यो कुरा चाहिँ हजुरहरूले एकदमै याद गर्नुहोला।
Okay guys, that's all for today. I hope यो भिडियो हेरेर चाहिँ हजुरहरूले क्यान्डलको सबै मिनिङहरूलाई चाहिँ बुझ्नुहुनेछ र मैले जुन दिएको कन्सेप्ट छ, त्यो कुरालाई पनि हजुरहरूले दिमागमा राख्नुहोला। Thank you so much for watching till then. I will see you guys in the next video. Till then, keep learning, keep growing. Bye.